गिटार चाहिँ यो हो। यो चाहिँ मैले सुरुमा बनाएको। यो त्यहाँ सुरुमा मेरो लोगो पनि अलिकति फरक थियो, यस्तो टाइपको थियो। पछि चाहिँ मैले अनि अलिक चेन्ज गरेर त्यस्तो लोगो गरेको हो होइन। यो सुरुको गिटार नै मेरो राम्रो भएकोले अनि त्यस पछाडि झन् मलाई हौसला मिल्यो, बनाउनु सक्ने रहेछु भन्ने भयो होइन।
राम्रो बनेको रहेछ नि त सुरुमै पनि होइन?
हजुर ठिक छ, राम्रो छ
यो बेच्नुहुन्न।
यो गिटार।
यहाँनिर आएकी छु म र यहाँ धेरै कुराहरू देख्न पाइन्छ। उहाँले चाहिँ यो के के हो भन्ने कुराहरू देखाइदिनुहोस् न। यहाँनिर यो के हो? यो बन्दै गरेको गिटार हो है?
हजुर यो गिटारहरू अब यसरी सुरुवाती यस्तो यस्तो गर्नु।
कसरी बनाउनुहुन्छ कि तिन चारवटा रहेछ रेडी हुन लागेको?
हजुर यो चाहिँ बन्दैछ। अब यिनीहरूलाई चाहिँ बनाउँदैछु। सुरुमा यो कुराहरूलाई यसरी बनाउनु पर्ने हुन्छ। यो बाँसको उसद्वारा यसले चाहिँ प्रेस दिएर होइन, यो टाँसेर गर्छौँ हामीले, यसरी यस्तो गरिदिन्छ।
हजुर,
अनि यसरी 24 घन्टासम्म राखिसकेपछि यो चाहिँ एकदम ऊ हुन्छ, दर बलियो हुन्छ होइन।
दह्रो हुन्छ। हजुर, यो बाँस हो है?
अनि यो चाहिँ बाँस भयो अब।
हजुर
अनि यसरी यो खिपेर बनाएको हुन्छ होइन, यसरी गरिन्छ। अनि यो कुरालाई पछिबाट हामीले यहाँ जोइन गरेर होइन, अनि यसलाई
हजुर। यो अघि के भन्दै हुनुहुन्थ्यो नि यहाँ, म चाहिँ यसरी बनाउँछु भन्दै हुन्थ्यो नि, यो के टाँसेर अर्को ठोक।
ए हजुर यो सबै टाँसेरै बनाउनु पर्ने हुन्छ यो कुराहरू सबै होइन। यिनीहरू हामीले सबै हेरेर यसको हिसाबले साउन्ड राम्रो नराम्रो हुने त्यस्तो हुन्छ। अनि यसलाई बलियोको लागि यो गरिएको हुन्छ होइन। अनि अब किल्लाहरू ठोकिँदैन गिटारमा, सबै टाँसेकै भरले हुन्छ, यसरी बनाइन्छ।
हजुर,
जस्तै अब यो बडीलाई
यो अर्डर आएर बनाउनुहुन्छ कि तपाईँले?
होइन बनाइ नै राख्छु म यो सबै। अब यो
के कतिवटा छन् अहिले बिक्री हुनको लागि गिटार?
अहिले यस्तो हुन्छ, मैले थोर थोरै बनाएर आएको हुन्छु होइन।
हजुर,
अब हामीले यो टाँसेर बनाएको हुन्छ, यो जम्मै कुराहरू हामीले नै तयार गर्छौँ।
यो अलिक मजाले देखाइदिनुहोस् न।
हजुर यसरी सबै हामीले नै हातद्वारा गरिन्छ।
सबै टाँसिएको है।
हजुर टाँसेर यो कटिङ गरेर हालेको हुन्छ होइन। अनि यो यस्तो बेन्डिङ गर्नको लागि चाहिँ, यो बेन्डिङ गर्नको लागि हामीले यसलाई बेन्ड गर्छौँ। म सानो सामान लिएर आउँछु।
दर्शकवृन्द देख्दै हुनुहुन्छ, उहाँको गिटार बनाउने ठाउँमा आएकी छु म र यहाँनिर चाहिँ धेरै कुराहरू राखिएको छ। के त्यो चाहिँ के कामको लागि चाहिन्छ?
यो छेउमा जुन यो बडी हुन्छ यसलाई गर्नको लागि जस्तै अब हामीले यो यस्तो गर्नुपर्ने हुन्छ,
ए हजुर, ए यसको लागि। हजुर,
जस्तै यसरी भयो होइन। अनि
अब यसलाई
यो हाम्रो आइरन यो रड हो, यो आफैले मैले नै यो बनाएको, यो तयारी गरेको।
ए यस्तो तातिनुपर्छ।
अब यो त्यस्तो नपाउने भएकोले अब मैले नै आफै भन्नाले यस्तो चिजहरू चाहिँ एउटा यो आर्मीहरूले प्रयोग गर्दो रहेछ, त्यो कुरालाई लिएर अनि मैले यस्तोमा प्रयोग गर्ने गरेको छु।
हजुर, यो आफै बनाउनु भएको? हजुर
त्यस्तो त्यो त कुनै सामानहरू नै पाउँदैन होइन।
ओ हजुर,
अनि त्यो भएकोले गर्दा अलिक गाह्रो छ। अब यसलाई जस्तै यसलाई बनाउनु पऱ्यो भने मैले अलिकति भिजाएको छु यसलाई होइन। अनि अब यो यसरी बेन्ड गर्नुपर्ने हुन्छ
सुकाउनु पर्यो।
होइन। यो बेन्ड यो तताएर यसलाई बङ्ग्याउनलाई यसो आफ्नो सेपमा ल्याउनु पर्छ कि यस्तो।
ए भनेपछि तताएपछि आफै बङ्गिन्छ।
यो तातेपछि अब चिसो भएकोले गर्दाखेरि यसरी गर्नुपर्ने हुन्छ। यस्तो गरेर यहाँनिर हामीले यसरी बङ्ग्याउँदै बनाउँछौँ होइन।
हजुर।
यो हो मनोरञ्जनको साथी, यो हो मनोरञ्जनको साथी।
बहादुर विश्वकर्माको चाहिँ कसरी चाहिँ गिटार बनाउनुहुन्छ र के कतिवटा गिटारहरू रेडी छन् भन्ने कुरा देखाउनेछौँ, बनाउने ठाउँ देखाउनेछौँ भनेर। र अहिले चाहिँ म यहाँ धापासी स्थित उहाँकै निवासमा आएकी छु र उहाँको गिटार बनाउने ठाउँतिर प्रस्थान गर्दैछु। यहाँ धेरै सागसब्जीहरू पनि छन्, उहाँहरूले नै रोप्नु भएको है। नेपालमा केही गरेर बस्न सकिन्छ भन्ने एउटा उदाहरण दिनुभएको छ उहाँले चाहिँ। साँच्चीकै राम्रो राम्रो गिटारहरू पनि बनाउनुहुन्छ, यति धेरै परिश्रमी पनि हुनुहुन्छ। र म उहाँको गिटार बनाउनेतर्फ प्रस्थान गर्दैछु र उहाँ यहाँ गिटार बनाउने ठाउँमा हुनुहुन्छ। यही हो है हजुरको गिटार बनाउने ठाउँ चाहिँ?
हजुर हो,
यहाँनिर आएकी छु म र यहाँ धेरै कुराहरू देख्न पाइन्छ। उहाँले चाहिँ यो के के हो भन्ने कुराहरू देखाइदिनुहोस् न। यहाँनिर यो के हो? यो बन्दै गरेको गिटार हो है?
हजुर, यो गिटारहरू अब यसरी सुरुवाती यस्तो यस्तो गर्नु।
कसरी बनाउनुहुन्छ कि 3-4वटा रहेछ रेडी हुन लागेको?
हजुर, यो चाहिँ बन्दैछ। अब यिनीहरूलाई चाहिँ बनाउँदैछु। सुरुमा यो कुराहरूलाई यसरी बनाउनु पर्ने हुन्छ। यो बाँसको उसद्वारा यसले चाहिँ प्रेस दिएर होइन, टाँसेर गर्छौँ हामीले, यसरी यस्तो गरिदिन्छ।
हजुर,
अनि यसरी 24 घन्टासम्म राखिसकेपछि यो चाहिँ एकदम ऊ हुन्छ, दर बलियो हुन्छ होइन।
दह्रो हुन्छ। हजुर, यो बाँस हो है?
अनि यो चाहिँ बाँस भयो अब।
हजुर
अनि यसरी यो खिपेर बनाएको हुन्छ होइन, यसरी गरिन्छ। अनि यो कुरालाई पछिबाट हामीले यहाँ जोइन गरेर होइन, अनि यसलाई
हजुर। यो अघि के भन्दै हुनुहुन्थ्यो नि यहाँ, म चाहिँ यसरी बनाउँछु भन्दै हुन्थ्यो नि, यो के टाँसेर अलिकति ठोक।
ए हजुर, यो सबै टाँसेरै बनाउनु पर्ने हुन्छ यो कुराहरू सबै होइन। यिनीहरू हामीले सबै हेरेर यसको हिसाबले साउन्ड राम्रो नराम्रो हुने त्यस्तो हुन्छ। अनि यसलाई बलियोको लागि अब यो गरिएको हुन्छ होइन। अनि अब किल्लाहरू ठोकिँदैन गिटारमा, सबै टाँसेकै भरले हुन्छ, यसरी बनाइन्छ।
हजुर,
जस्तै अब यो बडीलाई
यो अर्डर आएर बनाउनुहुन्छ कि तपाईँले?
होइन बनाइ नै राख्छु म यो सबै। अब यो
के कतिवटा छन् अहिले बिक्री हुनको लागि गिटार?
अहिले यस्तो हुन्छ, मैले थोर थोरै बनाएर आएको हुन्छु होइन, के अरे 7-8 वटा होला अहिले चाहिँ होइन।
हजुर,
अनि यो सबै अब हामीले यो टाँसेर बनाएको हुन्छ, यो जम्मै कुराहरू हामीले नै तयार गर्छौँ।
यो अलिक मजाले देखाइदिनुहोस् न।
हजुर, यसरी सबै हामीले नै हातद्वारा गरिन्छ।
सबै टाँसिएको है?
हजुर, टाँसेर यो कटिङ गरेर हालेको हुन्छ होइन। अनि यो यस्तो बेन्डिङ गर्नको लागि चाहिँ, यो बेन्डिङ गर्नको लागि हामीले यसलाई बेन्ड गर्छौँ। म सानो सामान लिएर आउँछु।
दर्शकवृन्द देख्दै हुनुहुन्छ, उहाँको गिटार बनाउने ठाउँमा आएकी छु म र यहाँनिर चाहिँ धेरै कुराहरू राखिएको छ, के कसरी गिटार बनाइन्छ भन्ने कुराहरू पनि उहाँले जानकारी गराउँदै हुनुहुन्छ। त्यो चाहिँ के कामको लागि चाहिन्छ?
यो छेउमा जुन यो बडी हुन्छ यसलाई गर्नको लागि जस्तै अब हामीले यो यस्तो गर्नुपर्ने हुन्छ,
ए हजुर, ए अँ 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 यसको लागि। हजुर,
जस्तै यसरी भयो होइन। अनि
अब यसलाई
यो हाम्रो आइरन यो रड हो, यो आफैले मैले नै यो बनाएको, यो तयारी गरेको।
ए यस्तो तात्तिनुपर्छ।
अब यो त्यस्तो नपाउने भएकोले अब मैले नै आफै भन्नाले यस्तो चिजहरू चाहिँ एउटा यो आर्मीहरूले प्रयोग गर्दो रहेछ, त्यो कुरालाई लिएर अनि मैले यस्तोमा प्रयोग गर्ने गरेको छु।
हजुर, यो आफै बनाउनु भएको? हजुर हजुर।
त्यस्तो त्यो त कुनै सामानहरू नै पाउँदैन होइन, अनि त्यो भएकोले गर्दा अलिक गाह्रो छ।
ओ हजुर,
अब यसलाई जस्तै यसलाई बनाउनु पऱ्यो भने मैले अलिकति भिजाएको छु यसलाई होइन। अनि अब यो यसरी बेन्ड गर्नुपर्ने हुन्छ
सुकाउनु पर्यो।
होइन, यो बेन्ड यो तताएर यसलाई बङ्ग्याउनलाई यसो आफ्नो सेपमा ल्याउनु पर्छ कि यस्तो।
ए ए भनेपछि तताएपछि आफै बङ्गिन्छ।
यो तातेपछि अब चिसो भएकोले गर्दाखेरि यसरी गर्नुपर्ने हुन्छ।
ए
यस्तो गरेर यहाँनिर हामीले यसरी बङ्ग्याउँदै बनाउँछौँ होइन।
हजुर
यस्तो गरेर यहाँ बङ्ग्याएर फेरि यता पनि गर्ने त्यस्तोको रूप चाहिँ। अनि त्यस पछाडि चाहिँ अनि त्यस पछाडि यो भइसकेपछि अनि यस्तो रूपमा आउँछ, यो आउँछ होइन।
हजुर।
अनि हजुर, यही लाउनलाई त्यसरी गरिएको।
ए यो लगाउनको लागि चाहिँ त्यो बनाउनु। हजुर, फुट्दैन यो?
अनि यसमा अब हामीले यो तयारी फुट्दैन, यो त एकदम बलियो भइसक्छ। अनि
कहिले पनि अहिलेसम्म तपाईँले बनाउनु भएको गिटारहरू फुटेको छैनन्?
मैले 2.5 वर्ष भयो सुरुवाती एक नम्बर त मसँग छ त्यहाँ छ त्यो गिटार हो होइन।
हजुर,
अनि त्यस पछाडिको गिटारहरू कुनै हजुर, यो एक नम्बरमा सुरुमा मैले बनाएको गिटार चाहिँ यो हो।
सबभन्दा पहिला बनाउनु भएको गिटार देखाइदिनुहोस् न।
यो चाहिँ मैले सुरुमा बनाएको। यो त्यहाँ सुरुमा मेरो लोगो पनि अलिकति फरक थियो, यस्तो टाइपको थियो। पछि चाहिँ मैले अनि अलिक चेन्ज गरेर त्यस्तो लोगो गरेको हो होइन।
हजुर,
यो सुरुको गिटार नै मेरो राम्रो भएकोले अनि त्यस पछाडि झन् मलाई हौसला मिल्यो, बनाउनु सक्ने रहेछु भन्ने भयो होइन।
राम्रो बनेको रहेछ नि त सुरुमै पनि।
हजुर, ठिक छ, राम्रो छ
यो चाहिँ बेच्नुहुन्न?
यो गिटार हो सुरुमा बनाएको होइन। अनि
त्यस पछाडि यिनीहरू पनि होला।
त्यस पछाडि यो त अहिले मर्मत गरिरहेको यो गिटारहरू, यो क्लासिकल भन्छ, यो चाहिँ नाइलन स्ट्रिङ भन्छ कि यो पनि सुरु सुरुमै बनाएको गिटार हो यो।
ए हजुर हजुर,
जस्तै यो 35औं नम्बरमा बनिएको रहेछ, सुरु सुरुकै अवस्था हो।
ए नम्बर पनि पुरा दिनुहुन्छ, सिरियल नम्बर।
एक सिरियल एकदेखि अहिले अब झन्डै 170 जति पुग्यो। अब त्यसरी मैले कति बनाएछु भन्ने रेकर्ड पनि राखिरहेको छु मैले, त्यस्तो छ होइन।
ओ हजुर हजुर।
अनि यसरी मैले सिरियल नम्बर नै राखेको हुन्छु।
ए
जस्तै यहाँ खै त म हजुरले हेर्नु न, यसरी हुन्छ serial number, made in Nepal भनेर बकाइदा यसरी।
ओ 68 73 70 कहाँ 73 74 पुगिसकेको रहेछ।
हजुर हजुर, त्यति पुगेको छ, यति हो, यसरी हुन्छ जे होस्।
हजुर
अनि त्यस पछाडि यसलाई हामीले होइन अब यो चिजमा यसरी सेट गर्छौँ होइन। यसलाई अनि हामीले त्यो ग्लु लाएर, अहिले त ग्लु लगाएको छैन कि, त्यस्तो गरेर अनि यो आफ्नै एकदम हाम्रै आफ्नै घरायसी तरिका छ कि, त्यही भएर वास्तवमा हाम्रो ह्यान्डमेड गिटार भनेको अर्थ पनि वास्तवमा हाम्रो मेसिनहरूद्वारा भन्दा पनि सबै हातैबाट एक एक कुराहरूलाई यो चाहिँ अन्तिममा स्प्रे गर्न, रङ गर्नको लागि त्यसबाट मैले गर्छु होइन।
हजुर हजुर। ए हजुर, यो चाहिँ के को लागि प्रयोगमा आउँछ? ए हजुर।
अनि जस्तै यो कति लामो हो, कहाँ हो उसको डिङै भेट्दैन। जस्तै यसलाई त्यसो गरेर हामीले होइन अनि यसरी बाँध्नुपर्छ। यसरी बाँधेर 24 घन्टासम्म एट्याच गरेर राखिदिएपछि यो अनि मजाले टाँसिन्छ।
ए यत्तिकै
यसरी नै टाँसिने। मैले ग्लु त लगाएन मैले होइन, ग्लु लाग्नुपर्छ, त्यहाँ ग्लु लाएर यसको हजुर यस्तो तरिकाले गरिन्छ।
ए ग्लो लगाएर चाहिँ टाँस्नु पर्यो, 24 घन्टा राख्नु
यस्तो गरेर यो बाँधे हजुर, यो सुकेपछि फेरि अर्कोपट्टि यताको बडीमा गरिन्छ, त्यसरी गरिन्छ होइन, त्यस्तो गरेर हजुर यसरी नै गरे।
राख्ने। यसरी नै तपाईँले गिटार बनाउनुहुन्छ हैन? यदि नमस्कार आदरणीय दर्शकवृन्द, तपाईहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र म प्रस्तोता मेरी राई उपस्थित भइसकेकी छु। र पक्कै पनि तपाईहरूलाई लागिरहेको होला आज मेरी आवाज के भएछ त भनेर। साँच्चै रुगामार्गीले एकदमै धेरै सताएको छ, काठमाडौँको चिसो त्यस्तै। र आज त्यो चिसो सँगसँगै म तपाईहरूसँग नबोलिरहन सकिनँ, जाडो भयो आछुछु भन्दै कुनामा रहन पनि सकिनँ। तसर्थ तपाईहरूसँग कुराकानी गर्नको निम्ति आज चाहिँ एकदमै परिश्रमी व्यक्तिलाई लिएर आएकी छु, जो चाहिँ गिटार साथै सारङ्गी आफै बनाउनुहुन्छ। देखिरहनु भएको छ ज्ञान गिटार्स ह्यान्डमेड गिटारबाट चाहिँ मैले ज्ञानबहादुर विश्वकर्मालाई लिएर आएकी छु र उहाँले चाहिँ आफै गिटार बनाउनुहुन्छ। यति धेरै गिटारहरू पनि देख्दै हुनुहुन्छ दर्शकवृन्द, यो सबै उहाँले बनाउनु भएको गिटार हो। र आज चाहिँ विदेश जानुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू दिनदिनै विदेश पलायन भइरहनु भएको छ। उहाँहरूलाई चाहिँ उहाँले चाहिँ एउटा नेपालमै केही गर्न सक्छौँ भन्ने खालको एउटा केही कारण दिइरहनु भएको छ। मानव उहाँ एक उदाहरणीय व्यक्ति हुनुहुन्छ। उहाँसँगको कुराकानी तपाईँहरूलाई लिएर आएकी छु। अवश्य पनि म कुरा गरेर सुनाउने नै छु। हाम्रो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। स्वागत गर्न चाहन्छु एकदमै परिश्रमी व्यक्ति ज्ञानबहादुर विश्वकर्मा, हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
र मनोरञ्जनको साथीमा आज मैले हजुरलाई लिएर आएकी छु। विगत कति समय भयो हजुरले यो गिटारहरू बनाउँदै आउनुभएको?
यो चाहिँ मैले अब सुरुमा पहिलादेखि नै यो एकदम एउटा गिटार यसरी बनाएर आफैले बजाउने बनाउने भन्ने त्यस्तो सपना चाहिँ थियो होइन। पहिलादेखि बजाउने भएकोले बनाएर बजाउने सपना थियो, तर यहाँनिर अब सामानहरू नपाउने भएकोले गर्दाखेरि त्यतिकै समय बित्दै रहिरह्यो होइन। अनि अहिले मैले 2.5 वर्ष भयो सुरुवात गर्न थालेको।
2.5 वर्षमा चाहिँ के कतिवटा गिटार बनाइसक्नु भएको छ?
अहिलेसम्म चाहिँ मैले पार्ट टाइम जस्तो गरिरहेको छु, एउटा म्युजिकलाई एउटा अब के अब त्यसरी टेवा सेवा गरौँ भनेर होइन, पुरै फुल टाइम चाहिँ गरेको छैन। पार्ट टाइम जस्तो गर्दाखेरि जे होस् अहिलेसम्म 160-70वटा त्यस्तो पुगेको छ।
2-2.5 वर्षको बिचमा चाहिँ 160-70वटा गिटार बनाइसक्नु भएको छ। के कति प्राइसमा हजुरले बनाएको गिटार चाहिँ हजुरले सेल गरिरहनु भएको छ अहिलेसम्म?
अहिले सुरु सुरुमा त हामीले 6000 होइन, 6000देखिको प्राइस गिटारहरू राखेको हो। अहिले चाहिँ अलिकति राम्रो सामानहरू हालेर, बाहिरको सामानहरू हालेर।
सामान, हजुर, सामान भन्नुभयो, कुन कुन देशबाट चाहिँ हजुरले सामानहरू लिइरहनु भएको छ?
हजुर, विशेष गरी त अब बाहिर कन्ट्री भनिन्छ जे भए पनि अब चाइनाबाट आउने सामानहरू हुन्छ, त्यो चाहिँ चाइनाको पनि राम्रो ब्रान्डेड सामानहरू हुन्छ, त्यो सामानहरू प्रयोग गरेर अहिले चाहिँ हाम्रो गिटारहरू अब 8000देखिको सुरुवाती, त्योभन्दा माथि अब हामीले अहिले सेल गरिरहेका छौँ।
सेल गरिरहनु। हजुर हजुर, भनेपछि चाइना इन्डियाबाट चाहिँ सामान लिएर आफै गिटार बनाउनुहुन्छ कि बचपनदेखि नै हजुरलाई गिटार बनाउनु मन पर्थ्यो अर्थात् के?
हजुर, ती सामान बजाउने चाहिँ पहिलादेखि नै गाउँमा गीतहरू गाउने बजाउने
गाउँ जोड्न चाहन्छु म, हजुरको गाउँ मोरङ भन्नुभएको थियो। दर्शकबिन, उहाँ चाहिँ मोरङमा जन्म भएर अहिलेको समयमा चाहिँ काठमाडौँमा चाहिँ स्ट्रगल गरिरहनु भएको छ। उहाँको स्ट्रगलकै कुराकानीहरू मसँग भइरहेको छ र गाउँबाटै हजुरले चाहिँ गिटार बनाउँछु भन्ने एउटा लक्ष्य बोक्नु भएको थियो।
सोचाइ चाहिँ त्यस्तो थियो, तर सामानहरूको अभावले त्यस्तो नपाउने नि। अब नेपालमा त्यस्तो गिटारहरूको उत्पादन नै नहुने भएकोले सामान पाउँदैन, अनि तयारी मात्रै हामीले खालि किनेर बजाउने भएकोले म चाहिँ गाउँदेखिकै त्यसरी एउटा यो बनाउन सकिन्छ होला नि, मान्छेले नै बनाएको त हो नि भन्ने लाग्थ्यो।
हजुर एकदम एकदम एकदम।
हजुर
भनेपछि तपाईँले के गिटार बनाउन सिकेरै बनाउनु भयो, कहाँ सिक्नुभयो कि कुन ठाउँमा गएर सिक्नुभयो कि अर्थात् केही हेरेर अर्थात् के?
हजुर, यो त्यही त अब काहीँ सिक्नु त्यस्तो चान्सहरू पनि पाइएन होइन, मौकाहरू पनि अब कि त विदेशतिरै जानु पर्यो। अब आफूलाई चाहिँ त्यस्तो बनाउने इच्छा मात्रै भयो, सपना मात्रै भयो होइन। त्यसैले आफैले प्रयास गरेर आफूले सक्छु भन्ने त्यस्तो पहिला त एउटा मनमा त्यस्तो चाहना भयो कि सक्छु भन्ने एउटा विश्वास आँटले, अनि प्लस युट्युबहरूबाट पनि केही कुराहरू लियो, ज्ञान लियो, किनभने त्यहाँबाट थोरै मात्रै हामीले लिन सक्छौँ, किनभने त्यहाँ चाहिँ अत्याधुनिक सामग्रीहरूबाट उनीहरूको त्यस्तोबाट उत्पादन गरेको भएर त्यो सबै हुबहु हामीले ल्याउन सक्दैनौँ। थोरै कुराहरू त्यहाँबाट आइडियाहरू लिने, त्यस्तो गर्ने।
ओ my God, भनेपछि तपाईँले एउटा युट्युब हेरेकै भरमा चाहिँ गिटार बनाउने गर्नुभएको छ।
हजुर, अनि आफैले त्यो सामानहरूलाई आफ्नै किसिमले क्रिएसन गरेर यस्तो बनायो, यसलाई चाहिने इक्विपमेन्ट सामानहरूलाई चाहिँ होइन, त्यसरी सामग्रीहरू आफै जुटाउने एकदम गाह्रो भयो सुरुको अवस्थामा। अहिले ठिकै छ, अहिले चाहिँ अब धेरै आफूलाई पनि हजुर अनुभव पनि भयो होइन।
अहिले चाहिँ धेरै जानिसक्नुभयो नि त।
अब धेरै राम्रो अब हामीले उत्पादन गरेको गिटारहरूमा बलियो पनि अनि साउन्ड अब राम्रो आउनै पर्यो होइन, त्यस्तो कुराहरू छ। त्यसलाई ध्यान दिएर म एकदमै धेरै मेहनत गरेर बनाउँछु, त्यसरी गर्छु।
भनेपछि तपाईँले के कति हप्तामा अर्थात् महिनामा अर्थात् दिनमा कतिवटा चाहिँ गिटार बनाइरहनु भएको छ?
अब अघि मैले भने अलिकति पार्ट टाइम जस्तो समयमा गरिरहेको छु, फुल टाइम यसलाई मैले अलिक दिन सकिरहेको छुइनँ, मेरो अर्को व्यवसाय पनि भएकोले गर्दाखेरि। यसलाई अब अघि मैले भने जस्तै सङ्गीतलाई एउटा माया गर्ने यो गिटारहरू बनाएर
तपाईँ चाहिँ एक के भन्छ कुशल सङ्गीतकार पनि हुनुहुन्छ, गायक पनि हो कि क्या हो?
गायक चाहिँ एकदमै यसमा चाहिँ म मेरो स्वरै छैन के, म चाहिँ गर्छु हजुर, सङ्गीत कम्पोजहरू गर्छु, गीतहरू आफै।
सङ्गीतकार त हो नि त तपाईँ। के कतिवटा गीतहरू कम्पोज गरिसक्नु भएको छ? एउटा सङ्गीतलाई माया गर्ने व्यक्ति भएर त अहिले गिटार बनाउन सफल हुनुभएको छ होइन?
हजुर हजुर हजुर, त्यो नै हो। अब शब्दहरू पनि यसरी कोर्ने गर्छु अनि सङ्गीतहरू गर्छु। अब दुई तिनवटा चाहिँ यसरी रेकर्ड नै भयो होइन, अब अरू चाहिँ आफैले सङ्गीत गरेर राखिएको छ, कुनै समयमा त्यो आउला होइन, अब त्यस्तो छ।
दुई तिनवटा रेकर्ड भयो भन्नुभएको छ।
हजुर हजुर,
कसले गाउनुभएको छ हजुरको गीतहरू चाहिँ?
त्यो चाहिँ यस्तो छ, अब त्यस्तो नाम चलेकै कलाकारले त गाउनुभएको छैन, नयाँहरूले नै हो।
नयाँहरूलाई दिनुभयो। विशेष हजुर नयाँहरूलाई प्राथमिकता दिनुहुन्छ जस्तो लाग्यो नि।
हजुर, अब त्यसै भन्नु पऱ्यो नि होइन, नयाँलाई नै आफू पनि नयाँ हो, अर्थात् के अरे त्यस्तो अगाडि आएको त छैन नि, त्यसैले नयाँ भन्नु पऱ्यो। अन्त पहिल्यैदेखि नै अब म्युजिकमै लागिराखे तापनि अब आफू त्यसरी बाहिर हुन पनि सकेको छैन।
कति समयमा चाहिँ हजुरले सबैभन्दा पहिलोचोटि चाहिँ गिटार बनाउनु भएको थियो? कति दिन लगाएर, कति महिना लगाएर चाहिँ पहिलो गिटार हजुरले बनाउनु भएको थियो?
पहिलो गिटार त मलाई लाग्यो महिना दिन नै लाग्यो होइन।
हजुर,
अनि यसमा अब यो कुरामा फेरि हौसला दिने पनि मेरो श्रीमती होइन, मेरो जीवनसाथी हुनुहुन्छ। उहाँले हजुर उहाँले तपाईँले सक्नुहुन्छ गर्नु न भन्नुभयो, अनि त्यसरी त्यसै भएर हौसला मिलेर गरेँ होइन।
एकदमै एकदमै उहाँको सपोर्टले गर्दा हजुर
सुरुमा चाहिँ महिना दिन चाहिँ लाग्यो। त्यो गिटार अहिले मसँग पछि हजुरले देख्नु पनि हुन्छ, मैले राखेको छु पहिलो गिटार।
सबैभन्दा पहिला बनाउनु भएको गिटार चाहिँ बेच्नु भएको छैन?
त्यो चाहिँ नबेच्ने एउटा इतिहासै हुन्छ नि आफ्नो लागि होइन। हजुर, त्यसरी राखेको छु मैले त्यो गिटार।
हजुर, भन्नुहोस् न,
हजुर, त्यसैले धेरै समय लगाएर बनाएँ, त्यो नै सफल भयो।
कति सालमा चाहिँ हजुर काठमाडौँ आउनुभएको थियो?
म काठमाडौँ आएको त अब करिब करिब 45 सालतिर नै हो होइन। अनि
45 सालको भुइँचालो, 45 साल कि 90 साल, 45 46 सालको
45 सालको पनि भुइँचालो पनि भोगेको हो त्यो चाहिँ 45 सालमा आएर त्यस
भुइँचालोले तपाईँलाई यता उडाएर ल्यायो कि क्या हो?
पछाडि नै हो। त्यतिखेर हामी स्कुल पढ्दै थियौँ, स्कुल बस आफू पढेको घर पनि त्यस्तो त्यस्तो भएको थियो, जे मङ्गलबारे भन्ने ठाउँमा पढ्दाखेरि।
हजुर,
अनि त्यस पछाडि एकदम चाह चाहिँ जे होस् अब केही अब कामहरू गर्दै सङ्गीतमै धेरै ऊ थियो कि चाह पहिलादेखि नै
कति हुन्छ नि अब सुरु सुरुमा काठमाडौँ आउँदाखेरि त नौलो हुन्छ काठमाडौँ होइन सहर, कसरी चाहिँ बिताइरहनु भएको थियो र आजसम्म कसरी बिताइरहनु भएको छ? हुन्छ नि त्यो दिन त्यो क्षण सम्झिँदा चाहिँ तपाईँलाई दुःख लाग्छ क्या, रुनु मनपर्छ क्या, त्यो क्षण बताइदिनुहोस् न, कुन समय थियो?
होइन। त्यतिखेर अब घरमा हजुर घरबाट यहाँ कोही पनि नभएको होइन।
अविस्मरणीय
अब त्यसरी घरबाट एकैचोटि त्यस्तै नै भन्नु पर्यो, अलिअलि खर्च भाडाहरू बोकेर हिँड्ने होइन।
भागेर आउनुभएको हो? कति पैसा लिएर आउनुभएको थियो न ढाँटी भनिदिनुहोस् न अहिले दर्शकहरूलाई। त्यति पैसा बोकेर आएको व्यक्ति चाहिँ आज एउटा गिटार बनाउन सफल हुनुभएको छ नि त।
त्यो समयमा त भाडा पनि सस्तै थियो, तर मलाई लाग्छ त्यतिखेर 200-300 रुपियाँले भाडा पनि अनि यता आउने।
हजुर, 200-300 चाहिँ तपाईँलाई कसले दिएको थियो कि चोर्नु भयो घरमा?
त्यो चाहिँ यस्तो अब खास गरी बुवाले अब त्यो सल्लाहले हिँडेको होइन, अनि त्यसैले अर्थकैलाई पैसा चाहिन्छ भनेर आमासँग भनेर अनि मागेर चोर्नु चाहिँ परेर अलिक गाह्रै थियो चोर्नु पनि, कताबाट चोर्ने है।
भनेपछि ए माग्नु चाहिँ भएको, चोरेको चाहिँ होइन, बुवाको
अनि जे होस् त्यसरी अर्कै बाहना मागेर अनि काठमाडौँ आउने उद्देश्य थियो। अनि त्यसरी आएर, तर काठमाडौँमा आउँदा अनि मेरो दिदी हुनुहुन्थ्यो, दिदी भेनाजुहरू, आफ्नै दिदी भेनाजुहरू हुनुहुन्थ्यो होइन।
नै।
अनि त्यहाँ आएर बसियो। अनि बसेपछि बिस्तारै बिस्तारै के जस्तो पाए त्यस्तो कामहरू गर्दै भन्नाले
के के गर्नुभयो त्यो समयमा? स्ट्रगल सुनाइदिनुहोस् न दर्शकहरूलाई, के उहाँहरूलाई पनि याद होस् कि त्यो समयमा त्यो काम गरेको व्यक्तिले चाहिँ आज एउटा गिटार बनाउन, एउटा सफल गिटार बनाउन सफल हुनुहुन्छ भन्ने कुरा के?
अब यस्तो थियो, नचाहँदा नचाहँदै पनि आफूलाई इच्छा नभए पनि गार्मेन्ट भन्ने त्यतिखेर पाउँथ्यो, त्यस्तो गार्मेन्टमा काम पाउँथ्यो। अनि त्यस्तो कामहरू गरियो अनि त्यसरी समयहरू बित्दै गयो होइन। अनि त्यस पछाडि मलाई एकदम इच्छा लाग्ने चाहिँ आर्ट, यो लेख्ने आर्टहरू, पेन्टिङहरू हुन्छ नि त्यो प्लस सङ्गीत दुईवटा थियो मलाई होइन। अनि व्यवसायको लागि त्यो कुरा नै रोजेँ मैले। अनि त्यो 45 साल 46 सालमा त्यो आन्दोलन ताका मैले बागबजारमा कुनै आर्टमा सम्पर्क गरेर होइन त्यस्तो आर्ट सिक्न थालेँ। अनि त्यस पछाडि अनि आर्टमा थोरै दिनुहुन्थ्यो, जे होस् त्यहीँ बस्ने खाने व्यवस्था भयो।
हजुर,
त्यस पछाडि अनि पछि आफैले नै आर्ट पनि खोलियो। अहिलेसम्म यही आर्ट पेसा नै गर्छु हजुर।
ओ
अनि त्यस पछाडि 50-51 सालतिर हो साधना सङ्गम के अरे साधना कला केन्द्रमा हाम्रो न्यु बज्राचार्य हुनुहुन्छ, उहाँसँग मैले गिटार सिकेको। सङ्गीतको त्यसरी त्यहाँ राम्रोसँग क्लासहरू लिएको चाहिँ पहिलादेखि चाहिँ अब त्यत्तिकै बजाइन्थ्यो होइन। त्यस पछाडि चाहिँ अनि
गिटार सिक्नुभयो, त्यस पछाडि गिटार सँगसँगै अहिले बनाउन पनि सफल हुनु, के भन्नुहुन्छ उहाँहरूले आज तपाईँलाई न्यु बज्राचार्यले चाहिँ अब देख्दाखेरि होइन, तपाईँलाई यो ठाउँमा देख्दाखेरि हौसला त पक्कै पनि दिनुहुन्छ होला।
हजुर हजुर त्यसैको हजुर अवश्य नै दिनुहुन्छ नि होइन। अनि अब उहाँ मेरो गुरु हुनुहुन्छ, उहाँहरूले जसरी गिटार प्लस सङ्गीतमा धेरै एउटा ऊ गराइदिनु, अग्रसर गराइदिनु भयो नि त। अनि त्यसैले त्यो कुरालाई माया मार्न नसकेर आज गिटार बजाउने मात्रै होइन कि बनाउनु पनि पर्छ। किनभने हजुर, किनभने अहिले सबैले धेरै जस्तो गिटार सङ्गीत प्रेमी त सबै नै हुन्छन्। अनि गिटारलाई सबैले धेरैले बजाइराखेको हुन्छ कि गिटार बाजा चाहिँ बोकेर हिँड्नु पनि सजिलो, सबै बजाउनु पनि जम्मै कुराहरू त बजाउन पनि सकिने भएर होला। अनि खालि हामी विदेशीहरूको मात्रै जस्तै इन्डियाबाट आउने, चाइनाबाट आउने, अन्य देशहरूबाट आउने गिटार मात्रै हामीले बजाउँछौँ नि त। अनि यत्रो यहीँ खपत हुन्छ, यिनै हामीलाई त्यत्रो आवश्यक छ भने हामीले किन सुरुवात नगर्ने त भन्ने उद्देश्यले पनि।
सायदै तपाईँ नै होला पहिलो व्यक्ति होइन गिटार बनाउनु हुने।
त्यसो त होइन, मैले
म चाहिँ अलिकति अनभिज्ञ छु यो कुरामा चाहिँ होइन, तसर्थ।
ए अरू पनि हुनुहुन्छ, मलाई एक्ज्याक्टली त्यति थाहा नभए पनि जे होस् नेपालमा अरू पनि यसरी घरायसी रूपमा कोही कोही हुनुहुन्छ होइन। म नै हजुर
सारङ्गी पनि बनाउनुहुन्छ है? सारङ्गी चाहिँ के कतिवटा बनाइसक्नु भएको छ?
सारङ्गी त पहिला गाउँमा बस्दादेखि झन् सजिलो हुन्थ्यो, सारङ्गी काठहरू पनि पाउने, गाउँमा धेरै बनाइयो, धेरैलाई अब को हातमा होला होइन। अहिले चाहिँ अलिकति काठहरू पनि भने जस्तो पाउन सक्दैन यहाँ काठमाडौँमा चाहिँ। अनि अब गाउँबाट ल्याउनु पनि समस्या भएर त्यति कसै कसैले डिमान्ड अर्डर गर्नुभयो भने म बनाइदिन्छु होइन। नभएदेखि यहाँ बनाएर राखेको छ, बनाइदिन्छु, नभए चाहिँ त्यति गिटार हजुर अलिअलि बजाउँछु।
बजाउनु पनि हुन्छ कि सारङ्गी? अलिकति बजाएर सुनाइदिनुहोस् न दर्शकहरूलाई, सारङ्गी चाहिँ अलिकति बजाइदिनुहोस् न। गिटार त पक्कै पनि सिक्नु भएको छ, बजाइ नै हाल्नुहुन्छ। अब दर्शकवृन्द, म कुरा गरिरहेकी छु आज चाहिँ म ज्ञान गिटार ह्यान्डमेड गिटारमा चाहिँ आएकी छु र उहाँले चाहिँ आज गिटार सारङ्गी बजाएर चाहिँ सुनाउँदै हुनुहुन्छ दर्शकहरू। दर्शकवृन्द, उहाँले चाहिँ सारङ्गी बजाएर सुनाउँदै हुनुहुन्थ्यो र एकदमै राम्रो बजाउनु भयो। उहाँ आफै गिटार बनाउनुहुन्छ, साथै सारङ्गी पनि बनाउनुहुन्छ र तपाईँहरू पनि जो कोही इच्छुक हुनुहुन्छ होइन, गीत सङ्गीतलाई माया गर्ने हुनुहुन्छ भने उहाँले पक्कै पनि आफ्नो ठेगाना दिनु नै हुनेछ। र म कुरा गरिरहेको छु ज्ञानबहादुर विश्वकर्मासँग र म फेरि पनि उहाँसँग के कुराकानीलाई जोड्न चाहन्छु। र हजुरले सारङ्गी बजाएर सुनाउनु भयो, सारङ्गी बजाएर सुनाउनु भयो, अब त्यो सँगसँगै हजुरले बनाएको गिटारहरू पनि देखाइदिनुहोस् न दर्शकहरूलाई, कुन कुन हो है।
जस्तै अब यी गिटारहरू हो, यो गिटारहरू हो होइन।
यो चाहिँ कति समय भयो बनाउनु भएको, यसको प्राइस चाहिँ कति छ?
यसको प्राइस चाहिँ 10,000 छ होइन, 10,000 छ।
हजुर,
यो इक्वलाइजरहरू लगाएकोले अलिकति, हजुर इक्वलाइजरहरू लगाएकोले गर्दाखेरि यो नलाउँदाखेरि चाहिँ यो गिटारलाई 8,000 हो अनि 8,000देखि सुरुवाती हो।
होममेड गिटार है।
ले यी सबै कुराहरू जस्तै अब यो हजुर सबै नै ए टु जेड नै हामीले नै गर्ने हो।
यो सबै तपाईँले लगाउने है?
त्यसैले यहाँ भित्र हामीले मेड इन नेपाल पनि भनेर उ गरेको छ, एकदम सगर्व साथ होइन, मेड इन नेपाल, नेपालमा बनेको भनेर। अनि यो काठहरू सबै अब नेपालमा प्रशस्त रूपमा पाउँछ। हामीले यो कुन काठ हामीलाई राम्रो बज्छ, राम्रो बनाउन सजिलो हुन्छ भनेर पनि हामीले खोजी गर्छौँ अब काठ मिलहरूमा गएर। जस्तै अब यो टुनी भन्ने काठ हो, यो टुनी भन्ने काठ हो, हजुर टुनीको काठ हो यो।
यो चाहिँ के काठ हो? ए हजुर, टुनीको बन्छ है।
अनि यो सिसौ सतीसाल प्रयोग गर्छौँ हामीले, यो फिङ्गर बोर्ड भन्छ यसमा होइन। अनि यिनीहरू अहिले यो नेचुरल टिक प्लाई भन्छ, अब यसले बनाएको गिटारहरू यो। अब यसलाई सोलिड वुडबाट पनि बनाउने हामीले गर्दैछौँ।
यो सानो गिटार पनि बज्छ?
हजुर हजुर, यो चाहिँ उकुलेले भन्छ, यसलाई उकुलेले भन्छ। यो गिटार जस्तै अर्कै तरिकाले बजाइन्छ यो चाहिँ।
गिटारको पनि नाम धेरै हुन्छ दाइ।
गिटार त अब खास गरी स्पेनिस गिटार भन्छ होइन।
यो पनि रहेछ, यहाँ पनि छ। यो पनि हजुरले बनाएको होला सायद पनि।
हजुर हजुर हजुर, यो पनि यो ट्राभलिङ गिटार भन्छ यसलाई।
हजुर।
यो ट्राभलिङ गिटार भनेको चाहिँ बोकेर हिँड्न सजिलो अब होइन, बोकेर अब कतै जानु पर्दाखेरि सजिलो हुन्छ नि त। अनि त्यस्तो हो, यो सबै हामीले त्यसरी बनाउँछौँ, त्यसरी गर्छौँ।
भनेपछि धेरैवटा गिटारहरू चाहिँ तपाईँले चाहिँ कुन कुन नामको चाहिँ गिटार बनाउनुहुन्छ, मलाई यो भन्न अलिकति।
यो हजुर, यो चाहिँ वास्तवमा होइन भन्नाले
हजुर, ट्राभलिङ गिटार होइन, बन्छ, यत्रो यत्रो बन्छ है।
गिटार त त्यो त धेरै किसिमको भए यसो डिजाइनहरू होइन, तर यो खास होलो गिटार सेमी एकोस्टिक गिटार भन्छ यो होइन।
हजुर हजुर,
सेमी एकोस्टिक गिटार चाहिँ हाम्रोमा बन्छ। पुरै इलेक्ट्रिक गिटार चाहिँ पछि बनाउने त्यस्तो सोचहरू त छ, तर यो
कोही मान्छे पनि राख्नु भएको छ हजुरले?
अहिले छैन। अब यस्तो बनाउने धेरै चाह भएको मान्छेले मात्रै गर्छ होइन।
हजुर, पाइदिइराख्नु त।
अनि हजुर त्यसैले अहिले आफैले नै गर्दैछु होइन। मेरो छोराले पनि अलिकति सहयोग गर्ने गर्छ।
भनेपछि छोरा पनि सहयोग गर्ने भइसकेको छ।
हजुर, यसो बजाउने ऊ पनि इन्ट्रेस्टिङ छ, म्युजिक इन्ट्रेस्टिङ, त्यसैले हजुर त्यस्तो हो।
हजुर हजुर, बाबा नै भएपछि त होइन। हजुर, दर्शकबिन, म कुरा गरिरहेको छु ज्ञानबहादुर विश्वकर्मासँग र उहाँको गिटार बनाउने ठाउँमा पनि हामी एकैछिन जानेछौँ, तपाईँहरूलाई देखाउने नै छौँ है त। कोही इच्छुक हुनुभयो गिटार किन्नको निम्ति होइन, हेर्न आउनको निम्ति भनेदेखि तपाईँले आफ्नो सम्पर्क नम्बर अनि आफ्नो ठेगाना दिनुहोस् न, कहाँ आउनुपर्छ होइन। हामीलाई त थाहा भइसक्यो तर अब दर्शकहरूलाई थाहा हुँदैन नि त।
हजुर, यो चाहिँ अहिले मेरो वर्कसप हो यहाँ होइन, यो धापासी स्थित वर्कसप छ। अनि यो यसको उत्पादन भएको चिजहरू राख्ने र सम्पर्क ठाउँ भनेको चाहिँ मेरो नारायण गोपाल चोक होइन, चक्रपथ नारायण गोपाल चोकमा
टिचिङ हस्पिटलबाट चाहिँ अगाडि आउनु।
अलिक यता के अरे चोकमा आउँदाखेरि नारायण गोपाल चोक चक्रपथमा लालिमा आर्ट स्टुडियो भन्ने छ, त्यही नै यी सामानहरू चाहिँ त्यहाँनिर राख्छु होइन।
हजुर
र मेरो त्यहाँ नम्बर चाहिँ 9841 908 702, 9841 908 702मा सम्पर्क गर्नुभयो भने पनि यहाँहरूसँग भेट हुन सक्छ होइन।
हजुर हजुर। एकदमै हजुरको अमूल्य समयको लागि धन्यवाद।
धन्यवाद हजुरलाई पनि। जे सबै
र अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
जे होस्, अब हुन त यो अब विदेशी बाजा नै हो र पनि लोकप्रिय बाजा छ। सँगसँगै अब हाम्रो नेपालकै पनि म सारङ्गीहरू बनाउँछु, नेपालकै लोक बाजा होइन। र नेपालमै बन्ने भएको कारणले गर्दाखेरि अब सबैले आफ्नो देशको उत्पादनलाई माया गरौँ होइन, र एउटा प्रोत्साहन पनि मिल्छ होइन।
हजुर हजुर
र त्यसरी यहाँहरू सबै गिटार प्रेमीहरूले, सङ्गीत प्रेमीहरूले यसरी आफ्नै देशमा उत्पादन भएको चिज यहाँ लिइदिनु भयो भने, त्यसलाई सदुपयोग गरिदिनु भयो भने हाम्रो उद्योग पनि, हाम्रो होइन ऊ पनि जस फस्टाएर जान्छ होइन।
हजुर। हजुर, सदुपयोग गरिदिनु भयो भने
र यदि कोही यदि यो सिक्न चाहनुहुन्छ भन्ने, बनाउन सिक्न चाहनुहुन्छ भने पनि उहाँले पनि सम्पर्क गर्नुभयो भने म सिकाइदिन्छु, मैले होइन, मलाई थाहा भएको कुराहरू सबै सिकाइदिन्छु।
बनाउन चाहनुहुन्छ, सिकाउनु हुनेछ
सहकार्य गर्दै सबै त्यसरी गरौँ भन्ने अन्तिम चाहना चाहिँ त्यही नै हो मेरो होइन।
भन्न चाहनुहुन्छ। हजुर, एकदमै धेरै धन्यवाद हजुरलाई। र आदरणीय दर्शकवृन्द, म आज कुरा गरिरहेकी थिएँ एकदमै राम्रो राम्रो गिटार बनाइसक्नु भएको ज्ञानबहादुर विश्वकर्मासँग र हामी कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। हामीले के कसरी बनाइन्छ भन्ने कुराहरू पनि तपाईँहरूलाई देखाइसकेका छौँ। ज्ञान गिटार्स ह्यान्डमेड गिटारबाट चाहिँ म गिटार भएको ठाउँमा चाहिँ म आएर आज कुरा गरिरहेकी छु भनेदेखि र एकदमै खुसी पनि लाग्यो, नेपालमै बसेर यति धेरै प्रगति गरिरहनु भएको छ। र तपाईँहरू पनि जो कोही इच्छुक हुनुहुन्छ भने उहाँले बनाउनु भएको ठाउँमा आएर सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई म पनि बिदा हुन चाहन्छु। र हाम्रो भिडियोलाई कमेन्ट्स या सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै नयाँ नयाँ प्रसङ्ग लिएर तपाईँहरू माझमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।